जन्म कुण्डली बनाउने हिन्दू ज्योतिष पद्धति अनुसारको जन्म कुण्डली बनाउने, सम्पूर्ण पूजापाठ विधि बौद्ध धर्म अनुसार लामा पढाउने हो। त्यहाँबाट हाम्रो ट्र्याक बिग्रेको छ। जन्म कुण्डली लामा बौद्ध ज्योतिष पद्धति अनुसार जन्म कुण्डली बनाउनु पर्दछ। हामी गुरुङ जाति, तामाङ जाति, थकाली जाति, हाम्रो आफ्नै मौलिक ज्योतिष पद्धति छ। त्यो मञ्जुश्री बौद्ध ज्योतिषसँग सम्बन्ध छ। 12वटा वर्ग गन्ने जनसमुदायहरू जो छ यो सबै मञ्जुश्री बौद्ध ज्योतिष पद्धतिसँग सम्बन्ध छ। हामीले तपाईँ कुन सालको जन्म हो, तपाईँ कति उमेर पुग्नुभयो भनेर सोध्न थालेपछि गुरुङको पहिचान हरायो भन्ने बुझ्नुपर्छ, तामाङको पहिचान हरायो भन्ने कुरा हामी बुझ्नु। हाम्रो पुर्ख्यौली संस्कार अनुसार वर्ग सबैले गन्न जान्ने, वर्ग जान्ने मात्र नभई पार्ख गर्न जाने, मेवा गन्ने तरिका जान्ने। हामी 12वटा वर्ग गर्ने जनजातिभित्र पर्यो। पूर्वमा आइपुग्दाखेरि अधिकांश गुरुङहरूले 12वटा वर्ग पनि लगभग लगभग खाइसकेको देख्यो। वर्ग गन्न नजान्ने, म यति साले हो भनेर भन्ने। त्यस हामी घरको अभिभावकबाट नै सुरुवात गर्नु पर्यो। तपाईँको घरको कतिजना सदस्य हुनुहुन्छ, प्रत्येकको वर्ग गुरु लामाहरूलाई सोधेर वर्ग निर्धारण गर्नुहोस्। कहिले पनि नबिर्सिनुहोस् त्यो वर्ग त कहिले तपाईँ भेडा वर्ग हो भने अर्को वर्ष अर्कै वर्ग हुँदैन, सधैँभरि एउटै वर्ग हुन्छ। वर्ग थाहा पाउने, वर्ग थाहा भइसकेपछि वर्गले नै ठ्याक्क कति वर्ष पुग्यो भने त्यो गुणा गर्ने तरिका लामाबाट सिक्नुहोस्। वर्गबाट नै औँला भाँचेर म यति वर्ष भयो, जस्तो यो वर्ष फोल हो, गुरुङको लो अनुसार मृग वर्ग भन्छ, लामा बौद्ध ज्योतिष अनुसार सुँगुर वर्गले भोग गरिरहेको छ। यो वर्षभरि जन्मेको छोराछोरी सबै मृग वर्ग नै हुन जान्छ, सुँगुर वर्ग नै हुन जान्छ। भनेपछि यसरी चाहिँ आफ्नो वर्ग निर्धारण गर्ने। अनि यो मृग वर्ग फोल हो भनेपछि या 13 वर्ष पुग्छ, या 25 वर्ष, या 37 वर्ष, या 49 वर्ष, या 61 वर्ष, या 73 वर्ष, या 85 वर्ष, या 97 वर्ष हुन्छ। त्यो फर्मुला गर्ने फर्मुला एउटा मनमा राखिसकेपछि तपाईँ के वर्ग हो भनेर म मुसा वर्ग हो भनेपछि यो वर्ष कुन वर्ग चलिरहेको छ, मुसाबाट ठ्याक्क गन्दै त्यहाँ ठ्याक्क त्यहाँ जोडेपछि त्यहाँबाट प्लस गर्दै जाँदाखेरि तपाईँको वर्ष ठ्याक्कै निस्किन्छ। यो सबैले जान्नु, यो सबैलाई सिकाउनु आवश्यक छ। जब हाम्रो नानी जन्मिन्छ, जन्म कुण्डली लामा बौद्ध ज्योतिष पद्धति अनुसार केची बनाउनु पर्छ। अब उपरान्त हामीले जन्म अवस्थाको जन्म कुण्डली बौद्ध ज्योतिष पद्धति अनुसार बनाउने संस्कार बसिसक्यो भने बल्ल मृत्यु संस्कारसम्मको सम्पूर्ण कर्मकाण्ड पद्धतिहरू बौद्ध विधि अनुसार नै जान सकिन्छ। हामी एउटै संस्कारमा एकरूपता आउनु नआउनु ज्योतिष शास्त्रको ठुलो प्रभाव परेको देखिन्छ। दुई प्रकारको ज्योतिष पद्धतिहरू प्रयोग गरे तापनि 70-80% हिन्दू ज्योतिष पद्धतिकै प्रभाव परेको देखिन्छ गुरुङ समुदायमा। आफ्नो मौलिक बौद्ध मञ्जुश्री ज्योतिष पद्धति एकदमै ओझेलमा परिरहेको छ। सबै यजमानहरूले हिन्दू पञ्चाङ्ग पात्रो ज्योतिषको प्रभाव परेको हुँदा अधिकांश लामाहरूले पनि ग्रह दशा हेराउँदा हिन्दू ज्योतिष पात्रो नै पल्टाउने गरेको देखिन्छ। हिन्दू ज्योतिष पात्रो अनुसार जन्म कुण्डली बनाइसकेपछि उसको जीवनभरि कति कति वर्षको शुभ सहित कुन कुन वर्षमा ग्रह नराम्रो वर्गहरू ग्रहहरू गतिहरू लिन्छ, ती सम्पूर्ण ग्रहहरूको स्वस्ति शान्तिको उपाय पनि हिन्दू पूजा विधि अनुसार नै जोडेको हुन्छ, फेरि प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त मैले भन्दै गर्छु, गुम्बा कार्य समितिमा आबद्ध भएर प्रत्येक आज 73-74वटा गुम्बा गुरुङले मात्रै बनाएको छ नेपालमा। गुम्बा कार्य समितिमा आबद्ध भएर सम्पूर्ण कार्य समितिको जिम्मेवार सम्हालेर 20-25 वर्ष गुम्बाको कार्य समितिमा बस्यो गुरु म भन्छ, घरमा गएपछि रुद्री पूजा सत्यनारायण पूजा गर्न फ्याट छोड्ने होइन। फेरि परिवर्तन कसरी आउँछ त? अनि गुम्बामा जुन केन्द्रमा तपाईँको योगदान रहेको छ, तपाईँको आस्था पनि त्यही केन्द्रमा हुनुपर्छ। तपाईँ गुम्बामा तपाईँको योगदान गुम्बामा संलग्न भएर तपाईँले योगदान पुर्याइरहनु भएको छ। गुम्बाको कार्य समितिहरू कुनै कुनै बेला त अचम्म लाग्छ, गुम्बामा आबद्ध भएको कार्य समितिहरूको घरमा गयो भने अर्कै खाले पूजा थान पो देख्छ हामीले त। त्यस्तो भइसकेपछि उसले जन्माएको छोराछोरीहरू कन्फ्युजनमा नपरे को पर्छ त? अनि धर्मै नमाने नास्तिक हुन सक्छ भविष्यमा। होइन भनेको मम्मी ड्याडी हामी हिन्दुजम हो कि बुद्धिज्म हो भनेर क्वेसन गरिहाल्यो भने जटिल विषय छ है, विचार गर्नुहोस्। के जवाब दिनुहुन्छ तपाईँले? त्यसै गर्दा तपाईँ प्रष्ट हुन आवश्यक छ। तपाईँ एउटा धर्म दर्शनको ट्र्याक सम्हाल्नु आवश्यक छ। तपाईँको योगदान सहयोग सबै चाहिँ कर्म गुम्बाप्रति लगानी गर्नु, तर तपाईँको आस्था पूजापाठ फेरि अर्कै ट्र्याकको भएपछि भोलि तपाईँले जन्माएको छोराछोरी तपाईँ जुन दिन मृत्यु हुन्छ त्यो दिनमा तपाईँले मानेको धर्म संस्कार सबैको पनि सँगै मृत्यु हुन्छ। यो कुरालाई हामीले विचार गर्नु आवश्यक। त्यसकारण हामी जति तौर तरिका मिलेन, कपाल खुराउने, नुन तेल, अब यस्तो कुरा नगर्नु नै उचित होला। हाम्रो मेजर साहबले पनि भनिसक्नुभयो, 30-35 वर्षबाट एउटै कुरा सुनिरहेको छ यो कानमा, नुन तेल बार्ने नबार्ने, क्रिए बस्ने नबस्ने, कपाल खुराउने, अब यो कुरा गर्न छोड्नुहोस्। अब हामी दर्शनले के भनेको छ, विधि पद्धति के छ, जन्म अवस्थाको जन्म कुण्डली बौद्ध ज्योतिष अनुसारको जन्म कुण्डली बनाउने प्रयास गरौँ अनि मृत्यु पश्चातसम्मको संस्कार त्यो ज्योतिष पद्धतिले प्रभाव पारिरहेको हुन्छ। जन्म कुण्डली बौद्ध ज्योतिष पद्धति अनुसार बनाउन सक्ने लामाहरू धेरैजना अहिले यहाँ उपस्थित हुनुभएको छ मेरो साथमा। लामा भनेर सबै विद्यामा निपुण भएको हुन्छ, ज्योतिषको छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ। गुरुङ लामा बौद्ध समाज केन्द्रले जन्म कुण्डली बौद्ध विधि अनुसार बनाइने जन्म कुण्डलीलाई भविष्यमा नेपाली भाषामा अनुवाद गर्ने हाम्रो योजना रहेको छ। फेरि नेपाली भाषामा अनुवाद नगरेसम्म हाम्रो मान्छेलाई आलमनमा पर्छ। नाम राख्यो दोर्जे, छिरिङ, टासी, सोनम भन्ने नाम राखेपछि फेरि हामीसँग नाम त्यो शब्द भाषाहरू हामीसँग अनुकूल भएन, त्यसलाई संस्कृत नेपाली भाषामा अनुवाद गर्न सकिन्छ। नानी जन्मिने बेलामा नामकरण पनि लामा गुरुबाटै गर्नुपर्छ। बौद्ध ज्योतिषीको आधारमा 12 नक्षत्रको संयोगबाट नामकरण गर्ने परम्परा छ। जस्तै आइतबारको दिनमा जन्म्यो, लामा भाषामा निमा भनेको आइतबार, म जन्मेको मान्छेको नाम निमा छिरिङ, निमा दोर्जे भन्दाखेरि अलिकति हाम्रो भाषा जिब्रोसँग नमिल्ला, त्यसै गरी सूर्यबहादुर, सूर्यकुमार, सूर्य भन्ने नाम राखिदिएपछि भइगयो। यस्तो प्रकारको पद्धतिहरू हामीले अपनाउन आवश्यक छ। जन्म अवस्थाको नौरन गर्दा लामाले ठुई पूजा गरिन्छ, स्नान पूजा। कलशको ठुई पानी हातमा थापेर हामी सेवन गरिन्छ। त्यसमा 25 प्रकारको जडीबुटी, कश्मीरको केसर फुल मिश्रित गरेर वज्रसातोको मन्त्र उच्चारण गरेर त्यो जल साधना गरेको हुन्छ, अधिष्ठान गरेको हुन्छ। त्यो जललाई ठुई पानी भनिन्छ। हामी ठुई पानी पिउने बेलामा जहिले पनि देउरे हात थाप्नुपर्छ है, फेरि विचार गर्नुहोस्। यो गुरु परम्परा छ, यसको आफ्नै चाहिँ फेरि फरक चाहिँ यसको व्याख्या छ। ठुई पानीले जन्मेको नानी आमा दुइटैलाई चाहिँ वज्रसातोको मन्त्र अथवा वज्र विशुद्धायको मन्त्र, दोर्जे सेम्पा र दोर्जे नमजुम, यस्तो पद्धतिहरू छन् नौरन गर्ने विधिहरूमा। ठुई पूजा गरेर अनि नामकरण गरिन्छ अनि नानीको यसरी नौरन सम्पन्न हुन्छ। त्यसपछि खाना खुलाउने, यहाँ अन्न प्रसानको कुरा, प्रासनको कुरा छ, पास्नी। यो बेलामा लामा विधिबाट पढ्ने विधि के छ त भन्ने जिज्ञासा पनि मनमा उठ्न सक्छ। यदि नानीको भात खुलाउने सन्दर्भमा लामा गुरुबाट पढाउने हो भने हामीले यसमा त्रिरत्न स्मृति सूत्र भन्ने हुन्छ। यो भोजनको परिकारलाई बुद्ध धर्म सङ्घलाई पूजा वस्तुको रूपमा अर्पण गरेर प्रसादको रूपमा अधिष्ठान गरेर, प्रसादको रूपमा अधिष्ठान गरिसकेपछि त्यो भोजनलाई प्रसादको रूपमा खुवाउनुपर्छ। त्यो खुलाउने बेलामा पनि कसले खुलाउने भन्ने कुरा ज्योतिष शास्त्रले निर्धारण गर्छ। कुन दिशामा फर्केर खुवाउने ज्योतिष शास्त्रले, हाम्रो चिले निर्देशन गर्छ। हामी दिशा हेर्नको लागि घर बनाउँदाखेरि मेरो घरको झ्याल ढोका चौकास कुन दिशामा फर्किनु पर्छ, वास्तु हेर्नु पर्दैन गुरुङहरूले।
बौद्ध ज्योतिष पद्धति अनुसार गइसकेपछि वास्तुको पछि जानु पर्दैन। हाम्रो पार्खा भन्ने हुन्छ, 12वटा वर्ग 8वटा पार्खा चिन्ह, त्यो पार्खाले दिशा निर्देशन गरेको हुन्छ। भात खुलाउने बेलामा भात खुलाउने नानी कुन दिशा फर्केर भात खुवाउँदाखेरि उसलाई राम्रो छ, भात खुलाउने व्यक्ति कुन वर्गको व्यक्तिले भात खुलाउँदाखेरि त्यो पनि ज्योतिषले निर्धारण गर्छ। विशेष गरी सो, लुई, वाङथाङ, लोङदा, लतेर यो 5वटा चाहिँ संयोगहरू हेर्छ लामाले चाहिँ। उसको प्राण कति बलियो छ, शरीर सन्तुलन कति बलियो छ, सह कति बलियो छ, आयु कति बलियो छ, भाग्य कति बलियो छ, सातो कति बलियो छ, सबै सातो, आयु, सह, भाग्य सबै बलियो भएको मान्छे को छ त यो वर्ष कुन वर्गलाई परेको हो, त्यो वर्गको मान्छे अघि सार्छ, उसको हातबाट खुवाउँछ। मामाको हातबाट खुवाउने, बजु आमाको हातबाट खुवाउने, त्यो संस्कारको प्रभाव त देखिन्छ। तर मामा आमा जसले हातबाट खुवाउनु त्यो व्यक्तिको ग्रह दशाको एकदमै कमजोर छ, वर्गै चलिरहेको छ, 7.5 ग्रह चलिरहेको छ भनेपछि उसको हातबाट खुवाउनु उचित हुँदैन। यो सबै ज्योतिषले चाहिँ निर्देशन गर्ने कुरा हो। त्रिरत्न अनुस्मृति सूत्र वाचन गरेर त्रिरत्नलाई पूजा वस्तु रूपमा अर्पण गरेर त्यो भोजनलाई प्रसादको रूपमा अधिष्ठान गरेर अनि त्यो नानीलाई प्रसादको रूपमा खुवाउने त्यो लामाबाट हुन सकिन्छ। अब छेवरको कुरा आयो, केश मुण्डन गर्ने कुरा, त्यो पनि ज्योतिषले निर्देशन गर्छ कुन वर्षमा राम्रो हुन्छ। हामी आफ्नो जन्मबारलाई महत्त्व दिन्छौँ, हिन्दू ज्योतिष पद्धतिको प्रभाव हो यो। जन्मबार नै सबभन्दा राम्रो भन्ने प्रभाव पनि देखिन्छ। तर वर्ग अनुसार प्रत्येक 12वटा वर्गको 7वटा बार, साहित बार, शत्रु बार, घात बार हुन्छ। कुनै मान्छेको आफ्नो जन्मबार नै घातबार परिरहेको हुन्छ। मेरो जन्मबारमै राम्रो काम गर्छु भनेर गर्ने, तर फेरि घातबार परिरहेको छ भने जन्मबार त फेरि उचित भएन। यो कुन बार र नक्षत्रको संयोग र उसको वर्ग अनुसारको साहितबार अनुकूल पारेर अनि भात खुलाउनेको दिन निकाल्छ लामाले। 12वटा वर्ग, प्रत्येक वर्ग वर्षमा एउटा एउटा वर्गले मात्रै भोग गर्दैन। यो वर्ग चक्र त मिनेट मिनेटमा घुमिरहेको हुन्छ। अहिले 12:30 बजिरहेको छ, अहिलेको घडीमा कुन वर्गले भोग गरिरहेको छ? हाम्रो यहाँ दुई चारजना लामाहरू ज्योतिष विज्ञहरू छ, निकाल्नु भनेर ठ्याक्कै गरेर निकालिदिन्छ। अहिले कुन मेवाले भोग गरिरहेको छ ठ्याक्कै निकालिदिन्छ। त्यो सम्बन्धी ज्ञान भएको लामाहरू हामीमा छ। त्यसले गर्दाखेरि त्यो बार घडी सबै ज्योतिषले निर्देशन अनुसार तय भइसकेपछि कपाल काट्नु पनि बौद्ध धर्म अनुसार कपाल काट्ने विधि लामा दक्ष लामा गुरुको हातबाट कपाल काटाउनु पर्छ। दक्ष लामा गुरुको हातबाट लामाले छिरिङ टप्जेको विधि पढिन्छ। आयु सूत्रको पाठ वाचन दीर्घायुको कामना गरेर उसको कपाल थोरै या टुप्पीको कपाललाई लामा गुरुले विधि पढेर बुद्ध धर्म सङ्घलाई अर्पण पूजा वस्तुको रूपमा शरीरको सबभन्दा चोखो भनेको शिर हो। यो शिरमा उम्रेको कपाललाई फुल जस्तो पूजा वस्तुको रूपमा सङ्कल्प गरेर त्रिरत्नलाई चढाउने पाठ पढ्छ। त्यसपछि आफ्नो संस्कार अनुसार कसले कटाउँदा उचित हुन्छ। सबै मुण्डन गर्ने त हाम्रो त मामाले काट्ने चलन छ, त्यो पनि मामाले काट्ने भनेर मामा खोजेर ल्यायो, मामाकै वर्ग चलिरहेको छ भने नकाट्दा राम्रो। फेरि मामै 7.5 ग्रह चलिरहेको छ भने मामाले नकटाउँदा राम्रो। मामाको ग्रह गतिहरू एकदम कमजोर छ भने मामालाई अघि नसार्दा राम्रो हो। त्यो सबै चाहिँ ज्योतिषले निर्देशन गरिन्छ हो। यो छेवरको विषयमा यी कुराहरू छ। अनि त्यसमा अब पश्चिममा गयो भने विविध संस्कारहरू छ। पुटपुटे मनाउने, छेवर एउटा विवाह जस्तै प्रकारको भव्य कार्यक्रम गर्ने संस्कारको प्रभाव पनि देखिन्छ कुनै कुनै ठाउँतिर। ती कुराहरू त परिवार, ठाउँ, परिवेश अनुकूलता चाहिँ हामीले गर्न समावेश गर्न सकिन्छ। गुनियो चोली दिने परम्परा यो तमुहरूको आफ्नो मौलिक संस्कारभित्र पर्दछ। लामो विधिबाट, बौद्ध विधिबाट गुनियो चोली दिने विधि छ कि छैन त? मैले अघि भने नि, जस्तै भात खुलाउने बेलामा त्रिरत्न अनुस्मृति सूत्र पढ्ने, छेवरको बेलामा आयु सूत्र पढ्ने, गुनियो चोली दिने बेलामा के पढ्ने त?
यदि लामा ल्याएर हाम्रो गुनियो भर्खरको कन्या नानीले गुनियो चोली दान दिनु छ भने वस्त्रदानको विधि पढिन्छ। बौद्ध धर्ममा बजारमा गएर हामीले राम्रो कपडा किनेर ल्याउँदा पनि त्यो कपडा लगाउनुभन्दा पहिला एकपटक त्रिरत्नलाई बुद्ध धर्म सङ्घलाई अर्पण गर्छु भनेर मनले सङ्कल्प गरेर बल्ल लगाउने चलन छ। मिठो भात खानुभन्दा अगाडि पनि एकपटक त्रिरत्नलाई चढाएर चाहिँ खानु परम्परा छ। सुनको गहना किनेर ल्याउँदैमा त्यो पनि पहिला चाहिँ त्रिरत्नलाई चढाएर मात्रै लगाउने चलन छ। बजारमा राम्रो मन परेको राम्रो वस्तु राम्रो फुलहरू फुलेको देख्दा पनि बुद्ध धर्म सङ्घलाई चढायो भन्ने सङ्कल्प गर्ने यो बौद्धहरूको कर्तव्य हो। यदि गुनियो चोली दिने सन्दर्भमा पनि बुद्ध धर्म सङ्घलाई यो वस्त्रको रूपमा उहाँले पूजा वस्तुको रूपमा वस्त्र अर्पण गरेर अनि नानीलाई वस्त्रदानको विधि पढेर त्यो वस्त्र लगाइदिने चलन छ। त्यसमा आफ्नो मौलिक संस्कार अनुसार नाङ्लोमा अन्न भिच्याएर बत्ती बालेर त्यो ठाउँ त्यो संस्कारको कुरा हो, ती कुराहरू नगरौँ, विधिको कुरा गर्नुपर्छ। मैले विवाह संस्कारमा लामाले पढ्ने विधि के हो त? यसमा ज्योतिषले निर्धारण गर्दछ। ज्योतिषले राशि मिल्यो कि मिलेन, गण मिल्यो कि मिलेन भनेर चिन्ह लिँदै चिन्ह अनुसार गर्दाखेरि हाम्रो ज्योतिष अनुसार अनुकूल हुन सकेन। वर्ग, खाम भनेको तत्त्व, पार्ख, मेवा मिल्यो कि मिलेन यो कुरा हेराउँछ लामाले, यो लगन जुराउँछ। त्यो लगन जुराउनु भन्दा पनि ठुलो कुरा मैले के भन्दै आएको छु भने छोराछोरी विवाह गर्ने उमेर पुगिसकेको हुन्छ। बाबा आमा चाहिँ छोराको विवाह गर्नको लागि बुहारी खोज्नुभन्दा पहिला चाहिँ चिनाको पोको बोकेर कुद्छ क्या कता कता, ज्योतिषीहरूकोमा कुद्छ, लामाकोमा पुग्छ। एउटा ज्योतिष देख्यो कि त्यो ज्योतिषलाई सोधिहाल्छ, लामा देखे पनि लामा। अनि हामीभित्र पनि मैले एउटा कुरा के भन्छु भने श्री लामाको छेउमा आएर मेरो छोराको विवाह गर्नुहुन्छ कि हुँदैन भनेर चिन्ह पात्र पल्टाएर सोध्छ। मैले बौद्ध ज्योतिष अनुसार हेरेर यो वर्गको केटीसँग तपाईँको बिहा गर्न मिल्छ भनेर पठाइन्छ। उतापट्टि गएर अर्को माइलो लामाकोमा गएर सोधपुछ गर्छ। फेरि माइलो लामाले यसो हेरेर यो त मिलेकै छैन, हुँदैन भनेर फर्काइदिन्छ। फेरि त्यो बिचमा हाम्रो जजमानहरू अलमलमा पर्यो, माइलो लामाको कुरा सुन्ने कि श्री लामाको कुरा सुन्ने। यो समस्या नहोस् भन्नको लागि कुन लामाले कुन ज्योतिष पद्धति अनुसार हेर्दैछ त अब जजमानले पनि अलिकति जाँच चेकचाक गर्ने बेला भइसक्यो। बौद्ध ज्योतिषी अनुसारै हेरेको छ कि पञ्चाङ्ग पात्र पल्टाएर हेर्दैछ लामाले, यो कुरा हामीले विचार गर्नुपर्ने बेला भयो। एउटै ज्योतिष पद्धति अनुसार हेर्ने हो भने त्यो एउटै हुनुपर्छ, त्यो फरक हुँदै हुँदैन। त्यसले गर्दाखेरि छोराको विवाह गर्ने बेला भयो, बुहारी खोज्नुभन्दा पहिले चिनाको पोको बोकेर संसार डुल्छ अनि हेर्छ, हेराउँछ, यो वर्गको केटीसँग तपाईँको साइज जुट्छ भनेर आमा बुवा लागि पर्छ, फलानाको छोरीलाई कसरी माग्ने, कसरी मग्नी गर्ने, अनेक प्रकारको कसको कुरा खान्छ, कसलाई अघि सार्दाखेरि राम्रो हुन्छ, गर्छ गर्छ भरे छोराको बाहिर अर्कै गर्लफ्रेन्ड भइरहेको हुन्छ फेरि। त्यसपछि बाबा आमाले सबै यति समय बर्बाद, दिमाग खेरो, अहिले यो समस्या भइरहेको छ। त्यसले गर्दाखेरि सबैभन्दा उपयुक्त कुरा, सबभन्दा ठुलो कुरा आफ्नो कर्म हो। कर्मभन्दा शक्तिशाली त भगवानको शक्ति पनि कर्मको माथि हुँदैन, कर्म नै शक्तिशाली हुने चिज हो। ज्योतिष विज्ञानले तय गरेको जस्तो यो केटा यो वर्गको केटीसँग मिल्छ, लगन राम्रो छ भनेर सबै मिल्दोजुल्दो हेरेर पठाएको छोराछोरी विवाह गरेको एक वर्ष नहुँदै छुटेको पनि कैयौँ छ। यो दुईवटा केटाकेटी विवाह गर्न पटक्कै मिल्दैन, यो हुँदैन, बिहा नगर्नुहोस् भनेर निर्देशन गरेपछि जबरजस्ती विवाह गरेर पनि राम्रैसँग मिलेर जीवन जिइरहेको कैयौँ छ। के ज्योतिषशास्त्र झुटो हो त? त्यो ज्योतिषशास्त्रलाई मान्दै नमाने त त्यसो भएपछि त्यो पनि होइन। फेरि ज्योतिषशास्त्र नै सर्वेसर्व होइन, ज्योतिषशास्त्रमै सीमित भइजानु पनि हुँदैन। ज्योतिषशास्त्र धर्म आध्यात्मिकसँग नजिक गराउने एउटा पाटो हो। ज्योतिष विज्ञान एउटा सुसंस्कार बनाउने एउटा पाटो हो। ज्योतिष विज्ञानको त्यो माध्यम नै भएन भने संस्कार हराउँछ, संस्कृति हराउँछ। अनि मानिसहरूको बीचमा के हुन्छ भने संस्कार र त्यो सुसंस्कार हराइसकेपछि मानवता हराएर जान्छ नि। दाजुभाइ दिदीबहिनी भित्र नै विवाहको संस्कार चल्नु भनेको मानवता हराउनु हो नि।
त्यो खालको चाहिँ विकृतिहरू आउन सक्छ। त्यसले गर्दा ज्योतिष शास्त्र जोगाउनु पर्छ। त्यसरी चाहिँ विवाह गर्नु एउटा सबभन्दा ठुलो कुरा कर्मको कुरा। आफ्नो कर्ममा भएको जे जस्तो नमिलेको पनि जिन्दगी राम्रोसँग मिलेर बित्न सक्ने कर्म नै शक्तिशाली रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अनि विवाहको बेलामा त्यसरी लामा गुरुहरूले विवाहको संस्कारमा पढ्ने बेलामा लामाले बाक्ची भन्छ। लामा बाक्ची भनेको विवाह लगन जुराउने ज्योतिष पद्धतिलाई लामा भाषामा बाक्ची भनिन्छ। बाक्ची हेराउने लामा विधि अनुसार। अनि बाक्छोक भन्छ। विवाह गर्दाखेरि पढ्ने पूजा विधिलाई बाक्छोक भन्छ। भन्नुहोस् त आमा बाबाहरू के भन्यो रे? ओ, यस्तो शब्द मुखमै आउँदैन। बाक्छोक भन्छ है विवाहको विधि। त्यसमा आयु साधनाको विधि, सह बुटाल्ने विधि, विभिन्न ग्रह पन्छाउने विधि सबै त्यो बाक्छोकभित्र समेटेको हुन्छ। त्यसलाई व्यापक बृहत रूपमा गर्ने, मध्यम विधिबाट गर्ने, छोटकारी विधिबाट गर्ने, तीन प्रकारको विधिहरू छ लामा विधिमा। त्यो समय परिस्थिति अनुकूल हेरेर चाहिँ लामाले गर्न सकिन्छ। जजमान र लामाको चाहिँ मेलोमतोमा या छोटकारीमा या मध्यम तरिकाले गर्न सकिन्छ विवाहको संस्कारको बेलामा। अब यो सिन्दुर हाल्ने, मङ्गलसूत्र लगाउने, पोते लगाउने यो संस्कार लामाको विधिमा उल्लेख भएको छैन। यो संस्कार हो। लामा विधि अनुसार लामा गुरुले बाक्छोक पढिसकेपछि त्यसमा अयु अभिषेक, अयुको साधना, आशीर्वाद दिने चलनहरू छ। त्यसभित्र पनि विशेष गरी केटाकेटी दुवैजनाको वर्ग ग्रहको संयोग हेरेर कुन वर्ग चलेको छ त र कुन चाहिँ ग्रहले छोएको छ केटाकेटीलाई, त्यो ग्रह पन्छाउने विधिहरू पढ्ने परम्पराहरू छ। त्यसरी बाक्छोक विधिबाट विवाह संस्कार गरिन्छ।